होइन, आफ्नै आँगनबाट दैलोसम्म जान पनि कति टाढा लागेको भने यो बुढेसकाल लागेपछि त आफ्नै घरको दैलो पनि तीर्थ जस्तै हुँदो रहेछ। दैलोबाट निस्किन पनि मुस्किल भने। हरि शरण। घरमा पनि कोही छैनन् जस्तो छ, कता गए कुनी। छोराछोरीहरू पनि ठुला भएपछि यस्तै हो, घर बसिरह न बाबु भन्न पनि भएन। हुर्के बढेपछि देश विदेश कता कता, अब पखेटा लगाएपछि उड्न त परिगयो नि छोराछोरीलाई, रोकेर पनि त भएन। बुढाबुढीको सेवा गर्ला भनेर घरैमा राखौँ भने उनीहरूको सेवा गर्ने पनि कोही हुँदैन। छोरछोरीहरू विदेश गएका छन्, सम्झेर कहिल्यै फोन गर्लान् भनौँ भने त्यो चाहिँ नमस्कारै भयो। एउटा छोरो थियो, कान्छो चाहिँ घरैमा बस्थ्यो, कता गयो कुनै, त्यो पनि के तालको के तालको छ भने, ए बाबु कान्छा कान्छा, होइन ठिक्कै घरमा बास बस्दैन, कता हिँड्छ हिँड्छ, यसो केही बोल्न हुन्न झन्किहाल्छ। ए बाबु
एकछिन फोन राख त, म घर पुग्न लागेँ है।
बाबु ए कान्छा,
एकछिन फोन राख न। ओह, तिम्रो ससुराको गनगन सुरु भइसक्यो, उनको नि त चित्त बुझाउनु पर्यो।
होइन कता गयो कुनै, ए कान्छा,
ल फोन राख एकछिन। ए बा, के भयो? खुबै चिच्या छौ त, के भयो?
के होइन के बाबु, साँझ परिसक्यो, घरमा कोही छैन, त्यही भएर कता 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 छन् भनेर यसो बोलाएको मात्रै।
ए कोही छैन भन्ने नि चिन्ता लाग्छ तिमीलाई? यस्तो चिन्ता लाग्नेले त्यो देवी जस्ती त्यस्ती राम्री बुहारीलाई चाहिँ दिन रात टिकी खाने नसकेर लखेट्यौ त। अब म एउटा छु, अब मलाई पनि किचकिच गरी गरी लखट है, कस्तो आनन्द हुन्छ। एक्लै बस न।
होइन के भन्छ यो कान्छो, मैले के भनेको छु र बाबु तिमीहरूलाई?
के भनेको छ यहाँ नाटक नगर बा, तिम्रो सबै हर्कत थाहा छ मलाई। दिनभरि यता यता गयो, चौतारीतिर गयो, दुनियाँसँग त्यो चिया पसलमा चुरोट खायो, अनि मेरो कुरा काट्यो, बुहारीको कुरा काट्यो, होइन के साह्रो देखिन सकेको हौ?
ए बाबु अहिले किन गनगन गर्छस् बाबु त मलाई? आज अलिक गाह्रो भएर औषधि पनि खान सकिनँ, एक गिलास पानी ल्याइजन भन्नलाई बोलाएको।
ओहो ओहो ओहो, मेरो बाको फरमाइस। जब एक गिलास पानी त त्यहाँ ग्यास बालेर तताउन सकिन्छ है। सबै कुरो मैले त यो होटल होइन नि बा, सबै कुरो भन्ने बित्तिकै आउने। मैले नै काम गर्नु पर्यो, अफिस जानुपर्छ, मेरो नि साथीसँगै हुन्छ, भेट्नुपर्छ। कति दुःख दिन्छ बाउ, कति दुःख दिन्छ छोराको, अलिकति माया लाग्दैन तिमीलाई?
अलि अब तिमीहरूलाई यति भन्दैमा दुःख हो भने मैले के भनौँ त बाबु? अब मैले के गरौँ?
केही गर्न पर्दैन भाइ,
तिमीहरू के गर्दा चाहिँ तिमीहरू खुसी हुन्छौ त?
केही गर्न पर्दैन। यस्तो बुझ कि बा, यस्तो बुझ कि बाले छोराको बुहारीको खुसी हेरेर यसो घरबाट कोही कोही बेला त निस्केर जानु नि, कति घरै थुप्रेर बसिरह, जति भन्दा नि नलाग्ने।
निस्केर पो कहाँ जानु कान्छा?
जानु, वृद्धाश्रमहरू छन्, त्यत्रो तीर्थ मन्दिरहरू छैनन्, त्यतातिर गएर भन्न पनि लाज लाग्छ। कहिले कहिले त मनको कुरा बुझ्नु नि। ए बा, साँच्चै भनौँ, यदि तिमीलाई यो छोराको चाहिँ माया लाग्छ भने, यो छोराको चाहिँ घर गरी खाएको हेर्न मन लाग्छ भने नि, तिमी यो घरबाट निस्केर जाऊ, यो घरबाट निस्केर जाऊ, बरु वृद्धाश्रममा तिमीलाई लगाएर आनन्दले राखिदिन्छु।
भन कान्छा। थो बाबु, अब तिमीहरूलाई म गएकै खुसी लाग्छ भने तिमीहरूले दुःख गरिरहन पर्दैन, म आफै जान्छु। बाटो मैले पनि देखेको छु।
हो, यताबाट जाऊ, धेरै मलाई घुर्की लाउनु पर्दैन, बुझ्यौ होइन?
बुझेँ।
आज म मेरो श्रीमतीले खुसीको खबर सुनाएर बाउ घरबाट निस्क्यो भन्ने जान्छ, फर्केर आउँदा यो अनुहार देख्न नपरोस् मैले।
हुन्छ कान्छा, हुन्छ, ठिकै छ नि त अब।
यही कुरा आजभन्दा 2 वर्ष अगाडि बुझिदिएको भए त मेरो घरबाट कहाँ पुगिसक्थ्यो। छिटो जाऊ यहाँबाट, यी बाटो यो बाटो हो, ल त। कति नै उसैले संसार थामेको जस्तो छ, उठी टेउले आकाश थामे जस्तो। आफूले के सोचिरहेछ बुढा, बुझ्यौ होइन?
बुझे कान्छा,
ल जाऊ, राम्रोसँग जाऊ, जेसुकै गरेर मलाई मतलब छैन, तर म आउँदा तिम्रो अनुहार यहाँ देख्नु भएन मैले।
मैले त साह्रै ठुलो पाप गरेको रहेछु क्यारे। बुढेसकाल लागेपछि छोरछोरी हुर्किन्छन्, बढ्छन्, ठुला मान्छे बन्छन् अनि मलाई हेर्छन् भनेर कति ठुलो आशा थियो मेरो। धन सम्पत्ति कमाएपछि मलाई सुख देलान् भनेर सपना देखेको थिएँ। सम्पत्ति कमाएर ठुला हुने रहेनछ। कति दुःख गरेर हुर्काए, पढाए, खुट्टा टेक्ने बनाए। आज बाउले खुट्टा टेक्न नसकेपछि त्यही बाउ घाँडो हुँदो रहेछ।